माटोलाई आकार दिने यो घचा आफ्नै गतिमा फन्का लगाइरहे झैँ वरिष्ठ मूर्तिकार कालु कुमाले पनि आफ्नो जीवनका घुम्तीहरूमा फन्का मार्न थाल्नुभएको 88 वर्ष पुग्नु भएको छ। अनेकौं चुनौती र बाधा व्यवधानका बीच पनि माटो, मैन र धातुहरूसँगको साइनोलाई भने सदैव निरन्तरता दिइरहनु भएको छ। कालु कुमाले तिनै व्यक्तित्व हुनुहुन्छ, जसले आफूलाई समाज र स्थानीय रूपमा पनि नचिनेको अवस्थाबाट उठेर समग्र समकालीन मूर्तिकलालाई नै फरक धार र पहिचानका साथ देशमा मात्र नभएर अन्तर्राष्ट्रिय जगतमा समेत पहिचान दिलाउन सफल हुनुभएको छ। मूर्तिकलाको क्षेत्रमा क्रोध कला शिरोमणिका रूपमा ख्याति कमाउनुहुने कुमालेका सिर्जनाहरू देश तथा विदेशमा छरिएका छन्। देव देवालयदेखि गुम्बासम्म र पूजा कोठादेखि संग्रहालयसम्म। यसैले त उहाँलाई चिन्नेहरूले देवता बनाउने मान्छे भन्ने गर्दछन्।
होइन, मूर्ति भगवानै बनाउनु भए त भगवान जस्तै त भयो नि, होइन? अन्त आज चाहिँ भाग्य फल्यो कि मलाई चाहिँ।
उहाँ देवता बनाउने मान्छे अर्थात् सिद्धहस्त मूर्तिकार कालु कुमाले। कालु कुमालेको जन्म विक्रम सम्वत 1990 जेठ 27 गते ज्ञानु थङ्कु र सानु कुमालेको कान्छो छोराको रूपमा ललितपुर जिल्लाको अकुबहाल थपाटोलमा भएको हो।
लेखमा पनि, अले केही के मिलन बेलामा पनि छिमेकीसित अलि कचकच हुन्छ है, उ बेलामा पनि ग्वाहालि गर्छ।
उहाँको बाजेकै नाम स्मरण गर्दै उहाँलाई बाजेकै नाम दियो, कालु अर्थात् कालु कुमाले। उनै कालु कालान्तरमा क्रोध कला शिरोमणिको नामबाट प्रसिद्ध हुनुभयो। उहाँले अलिकति रहर र अलिकति बाध्यताबाट मूर्तिकलाको क्षेत्रमा प्रवेश गर्नुभएको हो। तर रहरहरूले सधैँभरि कहाँ खुसी दिन्छ र? रहरहरू जब जीवन बाँच्ने संयन्त्र बन्न थाल्दछ, तब त्यहाँ बाध्यताको घुम्टो आफै ओढ्नु पर्दछ। यस्तै भयो क्रोध कला शिरोमणि कालु कुमालेको जीवनमा पनि। माटोको भाँडा बनाउने आदिवासी कुमालेहरूको परम्परागत पेसालाई पछ्याउँदै माटोबाट निर्मित खेलौना बनाएर आना सुका कमाउन थालेबाट नै मूर्तिकलाप्रति उहाँको आकर्षण बढेको हो। माटोको सुगा, कुकुर आदि खेलौना बनाउँदा बनाउँदै कालु कुमालेले मैनबाट मूर्तिहरू बनाउन थाल्नुभयो। मूर्ति बनाउने कामबाट मात्र परिवार धान्न नसकेपछि नेपाली कागज, कपास आदि माटोमा मिसाएर मुकुन्डो बनाउनतिर पनि लाग्नुभयो। त्यसैगरी सामान्य गर्जो टार्नकै लागि परालको जुत्तादेखि सुकुलसम्म बुन्ने काम भयो। वास्तवमा यी कामहरू कला भन्दा पनि जीवन बाँच्ने ज्यालादारी काम मात्र थिए।
पहिला पहिला के के पैसा चाँडै आउँछ, त्यो चाहिँ काम गर्ने।
तत्कालीन समयमा माटोका भाँडा लोकप्रिय थियो। त्यसो त मानव सभ्यताको प्रारम्भ बिन्दुबाट नै माटाका भाँडाकुँडाहरूलाई पवित्र मानिन्थ्यो भने यसका निर्माताहरू समाजमा सम्मानित हुन्थे। त्यसै पनि कालु कुमाले प्रजापति खलकको कुमाहा हुनुहुन्थ्यो। काठमाडौँ उपत्यकाको पुरानो बासिन्दा मानिने नेवार जातिमध्ये प्रजापतिहरूमा माटाको भाँडाकुँडा बनाउने परम्परागत पुर्खौली सिप थियो।
मेरो बुवाबाटै यो मूर्ति कला हाम्रो जातमा, अब हाम्रो फ्यामिलीमा, मेरो अब भनौँ न, मेरो बुवाहरूको, बाजेहरूको, अब हाम्रो पुर्खौँदेखि नै मेरो बुवाले सुरु गरेर म सुरु गर्नुभएको काममा त्यो स्थान पाउनुभएको, त्यहाँसम्म पुग्नु भएको भनेको त हामीलाई त्यो जति गौरवको, त्यो जति ठुलो कुरा त अरू अब के हुन्छ र हजुरको? एकदमै, एकदमै खुसीको कुरा।
यसैको विरासतलाई कालु कुमालेले निरन्तरता दिनुभएको हो। काठमाडौँको हाँडी गाउँमा प्रजापतिहरूको ऐतिहासिक थातथलो यद्यपि छँदैछ। यही सिप सिर्जना र स्थानीय आवश्यकताको परिपूर्ति गर्नका लागि कालु कुमालेका पुर्खालाई पाटन ल्याइएको थियो, जहाँ उहाँका पिता पुर्खाहरूले मच्छिन्द्रनाथ, मेननाथ, आदिनाथ र वसुन्धरा देवीको जात्रा पर्वमा आवश्यक पर्ने माटाका भाँडाहरू बनाउनु पर्थ्यो। कालु कुमालेको पहिलो विवाह 12 वर्षमै गरिदिएको थियो, तर विवाह 2 वर्षभन्दा बढी टिक्न सकेन। अनि दोस्रो विवाह भयो लक्ष्मी मायासँग।
त्यो विवाहले भने कालु कुमालेको जीवनमा नयाँ जिम्मेवारीको भारी बोकाइदियो। अर्थात् लगन, इमान्दारिता र मेहनतको बाटो पहिल्याउन बाध्य बनायो। लक्ष्मी माया र कालु कुमालेका जम्मा 13 सन्तान भए। यसमध्ये 5 जनाको त बाल्यकालमै मृत्यु भएको थियो।
पहिला पहिला त्यति औपचारिक त्यतिको छैन ऊ बेलामा। अवसर पनि भर्खर भर्खर आएको, अवसर जाने पऱ्यो भने मर्ने जान्ने जस्तै छ पहिला पहिला त। त्यतिको दरामा धेरै जस्तो फर्काउन आउनु परेन पहिला पहिला।
लक्ष्मी मायाले 2074 सालमा देहत्याग गर्नुभयो भने जीवित 6 छोरा र 2 छोरी मध्ये 3 छोराको पनि निधन भइसकेको छ। यसरी पत्नी र पुत्र वियोगको वज्रपातबाट निस्कनको लागि पनि उहाँ मूर्तिकलामै तल्लीन रहनुहुन्छ। यस क्रममा उहाँले अनेकौं मूर्तिहरू बनाउनुभयो। पत्नी र सन्तान वियोगको यस घडीलाई स्मरण गर्दै वियोगलाई कला मार्फत अभिव्यक्त गर्न तल्लीन हुनुहुन्छ। यसमध्ये भगवान शिवले सती देवीको शरीर बोकेको यो कलाकृति एउटा अनुपम उदाहरण हो।
म गएपछि धेरै मलाई चाहिँ रोडमा आयो, आएको बेलामा चाहिँ त्यो सम्झेर चाहिँ नि बनाएको यो। यो चाहिँ नि पार्वतीनाथ भन्ने पहिलाको सती देवी यो बनाएर चाहिँ नि जुन चाहिँ नि हरौँला भनिकन बनाएको झन् त त्यो बनाएर चाहिँ झन् रुने मात्रै आयो।
तिब्बतको लासामा शक्तिशाली देवीका रूपमा पूजिने पाल्देन ल्हमो अर्थात् छस्का मुनि अजिमा बनाउने अवसर जुर्यो। यसै मूर्तिबाट उहाँले थोसोवाको उपनाम पनि पाउनुभयो। उहाँका मूर्तिकलाको प्रसिद्धि नेपालमा मात्र नभएर संसारको विभिन्न देशहरूमा पाइन्छ। उहाँले निर्माण गर्नुभएका मूर्तिहरू चीन, भारत, थाइल्याण्ड लगायतका गुम्बा, मन्दिर तथा संग्रहालयहरूमा सजिएका छन्। आफूले सिर्जना गरेका मूर्तिहरू देव देवालयमा सजिएको र श्रद्धालुहरूले भक्तिभावका साथ पूजा गरेको देखेर उहाँ आफै चकित हुनुहुन्छ। कालु कुमालेबाट सिर्जित यी कलाकृति हाम्रै परम्परा, सभ्यता तथा धार्मिक आस्थालाई जीवन्त बनाउन सहयोग गरेको छ। धार्मिक आस्था र विश्वासको प्रतिबिम्ब भएकै कारण हरेक धार्मिक जनहरूका लागि पूजनीय र दर्शनीय मानिन्छन्।
मूर्ति चोरी हुँदाखेरि यो तपाईँको गणेश र चाहिँ भैरव दुईटा चाहिँ गायब गरियो। अनि देउता नभएको हुनाले यहाँ कालु कुमारलाई भन्दाखेरि उहाँले चाहिँ दुईटा देउता बनाइदिनु भयो होइन। अनि हामीले पैसा कति चाहिन्छ भन्दाखेरि पैसा चाहिँदैन दाइ भनेर उहाँले पैसा पनि लिनु भएन। हामीले यहाँदेखि देउताको खट लगेर उहाँदेखि जात्रा गरेर पूजा गरेर उहाँले हामीले भोज पनि खुवाउनु भयो। उहाँदेखि जात्रा गरेर ल्याएर यहाँ स्थापना गरेको हो।
उहाँ आफै धर्मप्रति आस्था राख्ने कल्पनाशील मूर्तिकार हो। यसै कारण पनि उहाँका सिर्जनाहरू जीवन्त देखिएका हुन्। कलाकार कालु कुमाले सिद्धहस्त मूर्तिकार हुनुहुन्छ। उहाँको प्रमुख विशेषता भनेकै क्रोध भावभङ्गी झल्कने शैलीका सानादेखि मझौला र भीमकाय मूर्ति सिर्जना गर्ने सिप हो। यसै कारण उहाँलाई क्रोध कला शिरोमणिका उपाधिबाट सम्मानित गरिएको हो। यो यात्रामा उहाँका साइला छोरा राकेश अवाले सहयोगी हात बन्नुभएको छ। राकेशकै पहलमा Kalu Arts and Handicrafts Private Limited स्थापित भएको छ।
मैले यो चाहिँ चाहिन्छ भने पनि भन्न जान्दैन, हिसाबै गर्न जान्दैन। यसको यति पर्छ भनिकन भन्न सक्दैन।
मैले गर्नु नसक्ने गर्यो बाबु, तिमी एकदमै मेरो तर्फबाट तिमीलाई स्याबासी है भनेर मैले धेरै कुरा उसलाई चाहिँ भनेको पनि, धेरै पटक भनेको पनि थिएँ होइन। अहिले पनि मैले जुन भनेको, मैले भन्ने उसले नगरेको भएर के सायद बुवाको जुन यो अहिले जुन यो देखा पर्न आएको यो मतलब हाम्रो जनमानसमा भनौँ न, यो सायद मैले गर्नु परेको भएर के सायद मलाई आउँदैन थियो, म सक्दैन होला। अहिले यो जुन स्याहार सुस्यार उसले जुन मतलब रेखदेख गरिराखेको, यो सुविधा दिइराखेको, त्यो पनि मैले गर्नु परेको भएर के म त्यो सकिँदैन होला। ममा त्यो क्षमता छैन भनौँ कि ममा त्यो चाहिँ त्यस्तो के भन्ने त्यो छैन।
उन्नत शैक्षिक वातावरण प्राप्त गर्न नसके पनि स्वअध्ययन, चिन्तन मनन, निरन्तर अभ्यास र संयमताले उहाँको कला साधनालाई निखार्दै ल्याएको पाइन्छ। उहाँ एक समाजसेवी पनि हुनुहुन्छ। उहाँले आफ्नो गच्छे अनुसार समाजसेवा गर्नुभएको छ। नेपाली समाजमा कालु कुमालेको उपस्थिति नेपाली मूर्तिकला इतिहासको नयाँ अध्याय हो। उहाँका कृतिले देशको मान मर्यादा र सम्मानलाई अन्तर्राष्ट्रिय क्षेत्रमा समेत विस्तार गर्न सहयोग गरेको छ।
त्यत्रो परिवार उहाँले केही पनि काम नजानेको 22 वर्षसम्म मेरो बाजेले एकदमै लारे प्यारे गरेर मतलब हुर्काएको मेरो बुवा। 22 वर्षसम्म केही पनि नगर्नु भएको मान्छेले, केही पनि काम नजाने मान्छेले त्यत्रो परिवार आफूले धान्नु पर्यो।
उहाँकोमा धैर्यता छ, सबभन्दा ठुलो कुरा। अनि उहाँमा लगनशीलता छ, अनि उहाँमा चाहिँ एउटा पूर्णता छ। म गर्छु भनेपछि त्यो गरेरै छोड्नुहुन्छ। कुनै पनि बेला यो अब असम्भव छ, यो गर्न सकिन्न भन्ने उहाँको मुखबाट कहिले पनि सुन्न हामीले पाएका छैनौँ।
काम गर्ने भने असि हुँदैन, खानेपिनेमा चाहिँ ल्याउनु हुँदैन। राम्रो विचार गरेर चाहिँ नि यो काम म गरी सक्छु भनेको चाहिँ नि एकदम चाहिँ नि दुःख नमानेर चाहिँ नि बिस्तारै काम गरेर चाहिँ नि काम सघाउनुपर्छ।
हजुरले यहाँ मूर्ति बनाइदिनु भयो, थापना गरिदिनु भयो, धेरै धेरै धन्यवाद हजुरलाई।
ये तो वो thank you के ऊपर भी thank you बोलना पड़ता है, क्योंकि उसको पहला अमला वो समेत अमला भी है, राकेश है, कान्छी है, सब कुछ है ना।
आज साह्रै खुसीको दिन लागेको छ मलाई, किनभने यो मूर्ति चाहिँ नि हराएको थियो, पछि बनेर आयो। कसले बनाउनु भएको थियो त्यो हामीलाई थाहा थिएन, तर कालु कुमालेजीले बनाउनु भएको रहेछ। आज उहाँसँग भेट्न पाउँदाखेरि साह्रै खुसी लागेको छ।
कालु कुमाले प्रेम र सम्मानको एउटा नाम हो। उहाँ वास्तवमा नै एक धरतीपुत्र हुनुहुन्छ। हामी सबैको मनमुटुमा स्थापित हुनुहुन्छ। उहाँको दीर्घ जीवन र सुस्वास्थ्यका लागि सबै कलाप्रेमीहरूले अपेक्षा गरिरहेका छन्।